नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा विराटनगर महानगरपालिकाको न्यायिक समिति सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाको वडा नम्बर 11 मा गत आर्थिक वर्षमा भएका विकास निर्माणका गतिविधि तथा आगामी योजनाबारे विराटनगर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तीर्थेन्द्र नेउपानेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाको न्यायिक समितिमा विगतको वर्षभन्दा गत आर्थिक वर्ष 2080-81 मा विवादहरूको संख्या बढेको पाइएको छ। न्यायिक समितिमाथिको आशा र भरोसाका साथै न्यायिक समितिले गराउने गरेको मिलापत्रको प्रक्रियाका कारण विश्वसनीयता बढेको महानगरपालिकाको कानून तथा न्याय शाखाले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 मा 301 वटा विवादहरू दर्ता भएकोमा करिब 83% विवादहरू फर्च्योट गरेको छ। छिटोभन्दा छिटो मुद्दाको किनारा लगाउने मात्र होइन, त्यसलाई कार्यान्वयन गराउन न्यायिक समितिले सबै संयन्त्र परिचालन गर्ने गरेकाले विवादहरू लिएर सर्वसाधारणहरू न्यायिक समितिसम्म आउने गरेको कानून तथा न्याय शाखाकी प्रमुख शारदा थपलियाले बताउनुभयो। आजको पहिलो प्रस्तुति विराटनगर महानगरपालिकाको न्यायिक समिति सम्बन्धी रिपोर्ट।
विराटनगर महानगरपालिकाको न्यायिक समितिले आर्थिक वर्ष 2080-81 मा 83% विवादहरू फर्च्यौट गरेको छ। आर्थिक वर्ष 2080-81 मा न्यायिक समितिमा 301 वटा विवादहरू दर्ता भएकोमा 57 वटा मिलापत्र गरिएको छ भने 193 वटा विवादहरूबारे निर्णय दिएको छ। यसैगरी 51 वटा विवादहरू फर्च्यौट हुन बाँकी रहेकाले आर्थिक वर्ष 2081-82 मा सरेर आएको विराटनगर महानगरपालिकाको कानून तथा न्याय शाखाले जनाएको छ। न्यायिक समितिमा सबैभन्दा बढी घरेलु हिंसा, साँध सिमाना, जग्गा विवाद, घरायसी झैझगडा र मिटर ब्याज जस्ता विवादहरू बढी आउने गरेको कानून तथा न्याय शाखाकी प्रमुख शारदा थपलियाले जानकारी दिनुभयो।
80-81 मा जम्मा मुद्दा संख्या 301, त्यसमध्ये हामीले मिलापत्र गरेको भनेको 57 वटा, हामीले निर्णय गरेको 193 गरेर जम्मा 250 वटा मुद्दा हामीले फर्सेट गर्यौँ र बाँकी हामीसँग 51 वटा अब यो वर्षमा चाहिँ हामीले दायित्व सारेर ल्यायौँ। यो चाहिँ अब प्रतिशतमा हेर्दाखेरि 83.56% चाहिँ मुद्दा फर्सेट देखियो।
संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्ष तथा नगरपालिका, उपमहानगरपालिका वा महानगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्ने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 मा सामान्य खालका स्थानीय झैझगडा, साँध सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई खास गरी मेलमिलाप मार्फत निरूपण गर्ने जिम्मा न्यायिक समितिलाई दिइएको छ। न्यायिक समितिलाई करिब 2 दर्जन मामिलामा निर्णय दिन वा मेलमिलाप गराउने अधिकार छ। विराटनगर महानगरपालिकाको न्यायिक समितिको विश्वसनीयता बढ्दै गएकाले विवादहरू समाधानका लागि आउने गरेकाले मुद्दाको संख्या बढेको बताइएको छ।
ढिलो न्याय भनेको अन्याय हो भन्ने सिद्धान्तलाई आत्मसात गर्दै छिटोभन्दा छिटो मुद्दाको किनारा लगाउने र त्यसलाई कार्यान्वयन गराउन न्यायिक समितिले सबै संयन्त्र परिचालन गर्ने गरेको कानून तथा न्याय शाखाकी प्रमुख शारदा थपलियाले बताउनुभयो।
हामीले मिति तोकेको हुँदैन, यो मितिसम्म मात्रै आऊ भन्न पाइँदैन, मुद्दा अन्तिमसम्म पनि आउँछ। अनि यसमा चाहिँ जुन जुन प्रक्रियाहरू पुरा हुनुपर्ने हो, 15 दिने म्याद सूचना पठाउने, अनि ऊबाट जवाफ आउने प्रतिवादीबाट, जुन मुद्दा मेच्योर्ड हुनलाई सुनवाई हुन मेच्योर्ड हुनुपर्ने हो ती नभइसकेका त्यस्ता मुद्दाहरू र असार मसान्तसम्म पनि परिरहेका मुद्दाहरू चाहिँ फर्सेट गर्न नसकिएको।
विराटनगर महानगरपालिकाको न्यायिक समितिमा आर्थिक वर्ष 2079-80 मा 237वटा विवादहरू दर्ता भएकोमा 85% अर्थात् 209वटा विवादहरूको फर्च्यौट गरेको थियो। न्यायिक समितिको अधिकार कार्यान्वयन गर्न गराउन विराटनगर महानगरपालिकाको 19वटै वडामा समेत मेलमिलाप केन्द्रहरू सञ्चालन गरिएको छ।
न्यायिक समिति सम्बन्धी रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
त्यही हामीलाई बाटो राम्रो बनाइदियोस्, त्यही त हो नि। अब हामीलाई के चाहिने, अरू केही सुविधाहरू राम्रो छ भने केही आफ्नो उयसको लागि राम्रो गरिदियोस्। रोजगारीहरू त चाहिएको छ नि, रोजगारीहरू पनि गराइदिए झन् राम्रो। अब कति पढे लेखेको मान्छेहरू पनि अहिले त्यत्तिकै घुमिरहेछ काम नपाएर, त्यस्तै त हो नि। हो सर, त्यही हामीलाई चाहिने भनेको त्यही हो जनतालाई।
त्यसलाई त ढल निकास गरिदिनु पर्ने, स्वास्थ्य छ त्यसलाई गरिदिनु पर्ने, स्वास्थ्य गरिदिनु पर्ने। अनि जति छ यहाँ हेर्नुहुन्छ, अब स्वास्थ्यको हालत पनि हेर्नुभयो, अब रोडको हालत पनि हेर्नु, नगरपालिकाले सबै गरिदिनु पर्ने थोक छ। त्यसमा त जनताले त कर भलाबुरा बुझाइरहेको छ, तर त्यति अहिलेसम्म त गरेको छैन। त्यति स्वास्थ्य हो, ढल निकास हो, नगरपालिका त गर्ने त तिनीहरू छ, त्यसमा जुटेको भने काम गर्यो भने धेरै काम छ।
विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि वडा नम्बर 11 मा करिब 2 करोड रुपैयाँ बजेट उपलब्ध गराएको थियो। धेरै सडकहरू जीर्ण र ग्राभेल भएकाले सडक कालोपत्रे गर्नुपर्ने स्थानीयको माग रहे पनि प्राथमिकताका आधारमा विकास निर्माणका कार्यहरू सम्पन्न गरेको वडा अध्यक्ष तीर्थेन्द्र नेउपाने बताउनुहुन्छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 11 मा गत आर्थिक वर्षमा गरिएको विकास निर्माणका कार्य र समस्या तथा आगामी योजनाहरूबारे आज हामीले वडा अध्यक्ष तीर्थेन्द्र नेउपानेसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति वडा अध्यक्ष तीर्थेन्द्र नेउपानेसँगको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
वडा नम्बर 11 ले चाहिँ यो गत आर्थिक वर्षमा विकास निर्माणको कार्यक्रमहरू चाहिँ के के गर्यो त, के के चाहिँ सुविधाहरू जनतालाई पुर्यायो?
हाम्रा चाहिँ दुई खालका विकास हुन्छन्। एउटा चाहिँ भौतिक संरचना बाटाघाटा भए त्यो हामीले गर्नै पर्छ र केही केही कुराहरू चाहिँ हामीले बालबालिकाको क्षेत्रमा, महिलाको क्षेत्रमा, विभिन्न जात जाति अथवा पिछडिएका वर्गको क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। हामीले सँगसँगै लान्छौँ। अलिक ठुलो बजेट हामीले भौतिक संरचनामै लान्छौँ र केही बजेटहरू चाहिँ हामी बालबालिकाको क्षेत्रमा, ज्येष्ठ नागरिक, अब एकल महिला, शैक्षिक सुधार, स्वास्थ्य सुधार यस्तोमा खर्च गर्छौँ। त्यो नियमित प्रक्रिया अनुसारै हामीले गत साल पनि हामीले केही रोडहरू बनायौँ, केही साना साना गल्लीहरूलाई निरन्तरता हामीले दियौँ। हामीले थुप्रै गल्लीहरू चाहिँ अहिले ढलाइ गरेर अरू चाहिँ पटक पटक बन्यो भन्दा बरु ढलाइ गर्दै लाने भनेर हामीले लगभग 45वटा भन्दा बढी हामीले यो 5 वर्षभन्दा यता गरिसकेका छौँ। त्यसमा पनि हामीले निरन्तर 2-3 वटा हामीले त्यो यो साल पनि हामीले थप गऱ्यौँ। त्यसरी नै हामी चाहिँ नि के छ भने आवश्यकता अनुसार बजेटलाई विनियोजन गरेर त्यही अनुसार बजेट विनियोजन भए अनुसारका विकास निर्माण हामी सँगसँगै गरेर लिएर जान्छौँ।
यो जस्तै अहिले भन्नुभयो नि, यो हाम्रो उसमा चाहिँ के चाहिँ समस्या देख्नुभयो त यो विगत एक वर्षमा?
अब म त वास्तवमा भन्ने नि अब यो विगत एक वर्ष यता भयो, त्योभन्दा उताको पनि अब निरन्तर भएरै आएको। अब समस्या चाहिँ हाम्रो अब विराटनगर महानगरपालिका भएर पनि यथेष्ट बजेटको अभावले गर्दा अब हाम्रो बस्ती पनि सर्दै गएको कारणले बाटाघाटा बन्ने कुरा पनि अब समस्या नै छ। अब अर्को कुरो हाम्रो चाहिँ वडाभित्र पहिला इँटा भट्टा भएको ठाउँमा पनि बस्ती बसेको कारणले त्यो चाहिँ डुबाउ हुने डर एउटा भइरहेको हुनाले त्यसको पानी निकास गर्ने पनि एउटा चुनौतीको समस्या छ। र केही केही भाग चाहिँ नि होचो भएको कारणले त्यो निकासी चाहिँ नि सहज ढङ्गले नजाने कारणले पनि हामीलाई एउटा समस्या छ। तर पनि तिनीहरूलाई हामीले हाम्रो बजेटले भ्याएसम्म र हाम्रो क्षमताले भ्याएसम्म हामीले पानी निकासी गर्दै अब त्यो चाहिँ नि अब हामीले बर्खालाई पनि हामीले त्यसरी हेरेका छौँ। र अन्यथा अब हामीले अब स्वास्थ्य, शिक्षा र यो गत साल चाहिँ साँच्चै भन्ने हो भने हामीले त्योभन्दा पहिला शैक्षिक चाहिँ नि हाम्रो चाहिँ भौतिक संरचना धेरै नभएको हुनाले स्कुलमा हामीले भौतिक संरचना लाग्यौँ। अनि गत सालदेखि चाहिँ हामीले अब भौतिक संरचना भयो, शैक्षिक सुधार गर्न आवश्यक छ। किन भन्दाखेरि हामीकहाँ आउने विद्यार्थीहरूले नागरिकता माग गर्न आउँदा निवेदन आफूले लेखेनन्, निवेदन लेख्ने चाहिँ अरूले लेखिदिनु पर्ने, बाउले लेखिदिनु पर्ने, दाजुले लेखिदिनु पर्ने अथवा अर्को सहायक खोज्नुपर्ने अवस्था भएको कारणले हामी चाहिँ अब शैक्षिक सुधारमा लागौँ भनेर हामीले गत सालको यो 80 सालको कार्तिकको पहिलो हप्तादेखि हामीले विभिन्न चरणमा शैक्षिक सुधारका योजनाहरूलाई लिएर गएर हामीले त्यहाँ लागेका छौँ। त्यो तुरुन्तै देखिँदो रहन्छ, तर पनि केही सुधार भएको छ र यो साल पनि हामीले त्यसलाई निरन्तर दिने। अहिले पनि म फरेनका साथीहरूसँग यही शैक्षिक सुधार कसरी गर्ने, हामीले साना स्कुलका चाहिँ शिक्षकहरूलाई अब अहिलेको समय अनुकूल चाहिँ हामीले चाहिँ विद्यार्थीको भावनाअनुसार कसरी पढाइ गर्ने, यो परम्परागत पढाइले भएन, त्यस विषयमा छलफल चाहिँ हामीले गरिरहेका छौँ र हामी यो कार्यक्रमहरूलाई हामीले सँगसँगै यो वर्ष पनि हामी लान्छौँ।
यो वर्ष चाहिँ तपाईँहरूको डुबानको समस्या चाहिँ कतिको आयो, कतिको तपाईँहरूले त्यसलाई ट्याकल गर्नु?
होइन, यो वर्ष चाहिँ डुबान अब यो यसपालि असारको सुरुमै पानी पर्यो। त्यो पानी पर्दा चाहिँ अब डुबान त्यस्तो धेरै ठुलो चाहिँ हुने थिएन। हाम्रो चाहिँ के रहेछ भने अब गत 2 साल त्यस्तो ठुलो पानी परेन, तर अब हाम्रो त्यो पानी जाने चाहिँ नि जुन निकासहरू हुन्छ नि, होम पाइप त्यो यो नहरमा अन्डरग्राउन्ड गरेका छन्, त्यो चाहिँ जाम भएको कारणले पानी नगएर 2 दिनसम्म चाहिँ अस्तव्यस्त नै भयो हाम्रो वडामा। तर अब हामीले निरन्तर हामीले चाहिँ 5-7 दिनको चाहिँ प्रयत्न पछाडि त्यो खोल्यौँ र अहिले हाम्रो चाहिँ डुबानको समस्या अहिले चाहिँ छैन।
जस्तै अब शिक्षाको कुरो गर्नुभयो नि, जस्तै अब यो यसपल्टको एसईसीको परीक्षामा पनि कतिको राम्रो रिजल्टहरू आयो त के?
होइन, अपेक्षाकृत त रिजल्ट राम्रो आएको छैन, तर अब ल जतिखेर चाहिँ आजभन्दा 5-7 वर्ष अगाडिको जुन पोजिसन थियो त्योभन्दा चाहिँ धेरै राम्रो आएको छ, उठेको छ होइन। मैले अघि पनि भने शिक्षा क्षेत्र चाहिँ एकैचोटि हुँदो रहेछ, तर अब हामीले अनेकौँ प्रयत्न गरेका छौँ। हामीले शिक्षकहरूसँग बस्ने, मिटिङ गर्ने, कसरी चाहिँ हामीले विद्यार्थीको चाहिँ मतलब चाहिँ पढाइमा सुधार गर्ने, विद्यार्थीका अभिभावकहरूलाई चाहिँ हामीसँग बस्ने, उहाँहरूले नियमित किन स्कुल पठाइदिनुहुन्न, त्यस कारणले पनि अप्ठ्यारो भएको छ नि त, नियमित तपाईँहरू स्कुल पठाइदिनुहोस्। विद्यार्थी भने हामीले ठुला क्लासका विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ एउटा एक खालको चाहिँ हामी आफै क्लासमा गएर तपाईँहरूको समय बर्बाद भइरहेछ, त्यसो भएको हुनाले तपाईँले समय बर्बाद नगरिकन तपाईँहरू कसरी नियमित आएर पढ्ने, नबुझेको कुरा कसरी सरहरूलाई सोध्ने, यो खालका कुराहरू हामीले अगाडि बढाएका छौँ र यसलाई निरन्तरता यो साल पनि हामी दिन्छौँ।
जस्तै अघि भन्नुभयो नि बजेटको अभाव भनेर, यो चाहिँ अहिले पनि महानगरपालिकाले 2-2 करोड रुपियाँ मात्रै तपाईँहरूलाई दिन्छ, अनि त्यसले कसरी चाहिँ विनियोजन कसरी गर्नुहुन्छ र विकास निर्माणलाई कसरी ठाउँ ठाउँ पुर्याउनुहुन्छ?
अब हामीले एउटा चाहिँ के गरेको छ भने अब 25% सम्म चाहिँ हामीले चालु पुँजीमा खर्च गर्न पाउने, बाँकी चाहिँ भौतिक संरचनामा अथवा चाहिँ नि पुँजीगत खर्च गर्ने भन्ने चाहिँ हामीले एउटा नर्म्स चाहिँ बनाएका छौँ। तर अब हाम्रो एकरूपता छैन। हाम्रै महानगरमा पनि अब केही वार्डहरू सम्पन्न छन्, उनीहरूले भौतिक संरचना गर्नु पर्दैन, उनीहरूले चाहिँ धेरै पैसा चाहिँ चालु खर्चै गर्छन्। र अब हामी चाहिँ अब हाम्रा चाहिँ धेरै बाटाघाटा बनाउनु पर्ने भएको हुनाले हामीले चाहिँ धेरै विकास निर्माणै लानुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले कम्तीमा 25% सकेनौँ भने पनि 20%सम्म भयो भने हामीले छुट्याएका छौँ र त्यो 20%ले अन्य कामहरू हामी त्यसरी गर्छौँ।
अनि जस्तै अब त्यो 2 करोड रुपियाँ चाहिँ कसरी विनियोजन गर्नुहुन्छ? शिक्षाको लागि कति, पूर्वाधारको लागि कति, स्वास्थ्यको लागि कति, के
होइन, आवश्यकता अनुसार अब शिक्षामा अब हाम्रो आवश्यकता कति पर्छ त्यस अनुसार। स्वास्थ्यमा हामीले त्यति धेरै खर्च गर्नु पर्दैन, किनभने स्वास्थ्यमा चाहिँ हाम्रो उहीँबाट छुटेर आउँछ। अब शिक्षामा चाहिँ हामीले थप कार्ययोजना हाम्रो चाहिँ वडाको छुट्टै भएको कारणले गर्दाखेरि हामीले शिक्षामा चाहिँ हामीले छुट्याएका छौँ। जस्तो हामीले यसपालि चाहिँ नि 5 रुपियाँ चाहिँ थप चाहिँ खाजा खर्च भनेर हामीले राखेका थियौँ, तर महानगरले सबैलाई दिने भएको हुनाले त्यो खर्च परेन। त्यो हामीले चाहिँ नि बालबालिकाको क्षेत्रमा हामी खर्च गर्छौँ भनेर भनेका छौँ। बालबालिका क्षेत्रमा हामी त्यो खर्च गर्छौँ। अब स्वास्थ्यमा चाहिँ के के कुराहरू नपुग कुरा अथवा कुनै उपचार गर्न एकदमै नसक्ने, उसको चाहिँ उपचारमा केही सहयोग गर्नु पर्यो भने त्यस्ता खालकालाई, अथवा कुनै विपद पर्यो भने त्यस्तोलाई केही खर्च गर्ने हो। तर नियमित हाम्रो जुन अब आधारभूत स्वास्थ्य केन्द्र छ त्यसलाई चाहिँ बजेट उहीँबाट आउने हुनाले त्यति धेरै ठुलो खर्च हामीले त्यसलाई छुट्याउनु पर्दैन। अन्य चाहिँ हामीले अब यी सामाजिक क्षेत्रका हामी कहाँ दुईवटा ज्येष्ठ नागरिकका कार्यालयहरू छन्, त्यसलाई पनि व्यवस्थापन खर्च हामीले दिनुपर्छ, चलाउनुपर्छ। बालबालिकाका क्षेत्रमा पनि हामीले बाल क्लबहरू गठन गर्ने, बाल अधिकारका कुराहरूलाई हामीले सचेत गराउँदै लिएर जाने, यी कुराहरूमा केही केही हाम्रा खर्चहरू हुन्छन्। अनि अब महिलाहरूले सिपमूलक कुराहरू खोज्नुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ केही न केही हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। एकल महिलाहरूको पनि सङ्गठन छ यहाँ, त्यसलाई पनि हामीले केही चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले हामीले आवश्यकता अनुसार कति सक्छौँ हाम्रो क्षमताले यति नै पर्सेन्ट यसरी भन्ने चाहिँ छैन, तर अब हामी समितिका मान्छेहरू बस्छौँ र एउटा चाहिँ सामान्य छलफलद्वारा हामीले चाहिँ त्यसलाई आवश्यक अनुसार छुट्याउँछौँ र भोलि पनि आवश्यकता अनुसार कसैलाई घटीबढी गर्नु पऱ्यो भने त्यतिखेर पनि हामी एउटा निर्णय गरेर हामी गर्न सक्छौँ आवश्यकता अनुसार।
अनि जस्तै अब यो आन्तरिक स्रोत सङ्कलनमा चाहिँ होइन, अलिक यसलाई चाहिँ परिचालन गर्नलाई आन्तरिक स्रोत सङ्कलनको लागि चाहिँ एकपल्ट अनुगमनहरू पनि गर्ने गर्नुभएको थियो, त्यो अहिले यस के छ, यसपल्टको कार्यक्रमहरूमा छ कि छैन?
होइन, त्यो त अब गर्ने कार्यक्रम चाहिँ छ। त्यसको लागि चाहिँ हाम्रो वास्तवमा महानगरमै जनशक्ति कम भएको कारणले पनि त्यो चाहिँ पछाडि परेको छ। हामीले नगर प्रहरी कम्तीमा चाहिँ नि 100 जनाको हाराहारीमा पुर्याउनुपर्छ, नभए पनि अहिले कम्तीमा 50 जना थप्नुपर्छ भनेर माग गरिरहेका छौँ होइन, र त्यो कार्यविधि पनि बनेको छ। वास्तवमा यो राजस्वमा चाहिँ नि अब यो कर भन्ने त्यति सजिलै उठ्ने विषयवस्तु पनि होइन रहेछ। कर भनेको अलिकति चाहिँ तागेता पनि गर्नुपर्ने र त्यसो गर्दा चाहिँ हाम्रा व्यवसायहरू सबै दर्ता भएका छन् छैनन् हेर्न नगइकन थाहा हुँदैन। अब ती छेउमा एउटा व्यवसाय चाहिँ कर तिर्ने, एउटा व्यवसाय कर नतिरिकन अब चाहिँ नि सञ्चालन भइरहेको अवस्था पनि छ। त्यसलाई नियन्त्रण गर्न हाम्रो अनुगमनको जरुरी छ। अनुगमन चाहिँ अब महानगरबाट बेला बेलामा हुने चाहिँ गरेको छ, तर पनि अब पर्याप्त मात्रामा नभएको कारणले व्यावसायिक कर अथवा चाहिँ नि अब यी घर नक्साका कुराहरू अब यी चाहिँ अलिकति पछाडि परेका छन्। त्यसलाई हामीले अब सकेसम्म त्यसलाई करको दायरामा ल्याउनलाई हामी प्रयत्न गर्छौँ।
यो जुन 2 करोडको जुन पैसाले मात्रै अब त्यसलाई बढाउनको लागि चाहिँ तपाईँहरूसँग केही कार्यक्रम छैन? अब यसलाई चाहिँ अलिकति महानगरपालिकालाई भनेर पनि
होइन, बढाउने कार्यक्रम चाहिँ महानगरमा अब गत साल चाहिँ हाम्रो नगर स्तरीय बजेट खास थिएन। अब त्यो अलिकति त्यहाँ पैसा कम पनि थियो, छुट्याउन चाहिँ नि मतलब केही केही चाहिँ नि बहुवर्षीय आयोजनामा राख्ने कारणले नगर स्तरीय बजेट परेन। यो साल चाहिँ अब मेयर उपमेयरले पनि हामी पनि वडाभित्रका ठुला खालका योजनाहरूलाई सम्बोधन गर्छौँ भनेर उहाँहरूले पनि बजेट राखेको हुनाले हामी आशावादी छौँ। जस्तो हामीले हाम्रै वडामा पर्छ केसलिया रोडमा चाहिँ नि नाला छैन, त्यो चाहिँ उहाँहरूले हामी गरिदिन्छौँ भन्नुभएको छ। त्यस्ता केही केही कुराहरूलाई उहाँहरूले पनि सम्बोधन गरिदिनुहुन्छ एउटा। अब अर्को चाहिँ हामीले प्रदेश सरकारलाई पनि हामीले भन्ने गरेको छ। यद्यपि हाम्रो प्रदेश सरकारबाट यसपालि जम्मा 25 लाख रुपियाँ पैसा मात्रै परेको छ। अब त्यो पनि अब वडाभित्रै आयो, 25 लाख भए पनि अब त्यो विकास निर्माण जोडिन्छ। अब सङ्घीय बजेटबाट चाहिँ यसपालि लगभग जिरो नै छ। अब हामीले चाहिँ अब सङ्घमा चाहिँ प्रतिनिधित्व गर्ने माननीयज्यूलाई भेटेर पनि हामीले भनेका थियौँ होइन, तर अब उहाँको पहलको कमी भयो अथवा के भयो, अब हाम्रो वडामा चाहिँ नि सङ्घीय बजेट परेन। त्यसो भएको हुनाले हामीले चाहिँ हाम्रो प्रयत्न चाहिँ हरेक साल माननीय चाहिँ प्रदेशका माननीय सङ्घीय माननीयलाई हामीले भेटेर हाम्रा मागहरू चाहिँ अथवा हामीलाई यदि बजेट चाहिँ आवश्यक छ अथवा यी बाटो चाहिँ बनाउन जरुरी छ, यी चाहिँ तपाईँहरूले जिम्मा लिइदिनुहोस् ठुला खालका भनेर हामीले भन्ने गरेका छ। तर यो साल चाहिँ नि अब त्यो आएको हामीले पाएका छैनौँ, के कारणले हो आएको छैन र त्यसले गर्दा यो साल चाहिँ हाम्रो बजेट अलिक कमै छ।
जस्तै अहिले भनौँ भने सङ्घीय माननीयज्यूहरूले उहाँहरूले चाहिँ कुनै पनि योजना चाहिँ राख्दै राख्नु भयो भने त तपाईँहरूको लागि
होइन, सधैँ चाहिँ अब हाम्रो माननीय चाहिँ अब केदार कार्की हुनुहुन्छ, उहाँले चाहिँ अब हामी उहाँको क्षेत्रमा पर्ने वडाध्यक्षहरूको भेला बैठक पनि बोलाउनुहुन्थ्यो। यसपालि चाहिँ उहाँले त्यो बोलाउनु भएन। म आफैले सम्पर्क गरेका थिएँ उहाँ काठमाडौँमा, त्यो मुख्यमन्त्रीको चाहिँ नि अब उसमा अलिकति उहाँ फस्नु पनि भयो, लाग्नुभयो, अनि त्यहाँ मलाई चाहिँ टिपाइदिइराख्नु, म चाहिँ नि कोसिस गर्छु भन्नुभयो। तर अब उहाँ त्यो त्यतिखेर मलाई लाग्छ आउनु भएन। उहाँको चाहिँ नि अब विकास निर्माणतिर भन्दा पनि त्यतिखेरको चाहिँ नि उहाँको राजनीतितिर नै अलिक बढी उहाँको लगाव भयो होला जस्तो लाग्छ मलाई। अब माननीय शेखर कोइरालालाई पनि हामीले भेटेर भनेका थियौँ, तर उहाँको पहल के कसो भयो अब हाम्रो वडामा चाहिँ बजेट परेन।
जस्तै अब यहाँ चाहिँ जुन त्यो वडा अध्यक्ष भएर यो विगतको 5 वर्ष पनि हुनुभएको थियो, यो अर्को दोस्रो कार्यकालमा पनि भइराख्नु भएको छ। जनताहरू चाहिँ के चाहिँ समस्या लिएर बढी आउँछन् यहाँ?
होइन, जनताहरूको समस्या चाहिँ धेरै चाहिँ बाटाघाटाकै हुन्छ हाम्रो यहाँ, धेरै चाहिँ अधिकांश, किनभने अब बाटाघाटा अब चाहिँ हामीले वास्तवमा जनपदपट्टि धेरै बनायौँ, अब यो नहरभन्दा पश्चिम अलि बढी गर्न बाँकी छ र पनि अहिले चाहिँ अब बढी जनताको अपेक्षा चाहिँ त्यही नै हुन्छ। अब त्योभन्दा बाहेक चाहिँ अब स्वास्थ्य शिक्षामा अब चाहिँ सुधार होस्, अब भन्ने नै उहाँहरूको नै अपेक्षा त्यही हुन्छ।
होइन, मतलब ठुलो उनीहरूको आकाङ्क्षा केही पनि हुँदैन, सामान्य सामान्य कुरा।
होइन, त्यस्तो ठुलो त अब उहाँहरूको के हुन्छ र, अब पानीको निकास होस् बर्खामा, धुलोमुलो नहोस् हिउँद बर्खामा, के अरे हिउँदमा, बाटाघाटा आफ्नो अगाडिका बनुन् होइन, उहाँहरूको त्यही नै हुन्छ। अब छोराछोरीले राम्रोसँग पढ्न पाउन्, निःशुल्क पढ्न पाउन्, भर्सक निःशुल्क स्वास्थ्य जाँच होस्, अब उहाँहरूको त अपेक्षा त्यस्तै नै हुने हो नि।
होइन, जस्तै अब यो महानगरपालिका पनि हो, यहाँ रोजगारीका समस्याहरू पनि होलान्, त्यो रोजगारीको लागि पनि के?
होइन, उहाँहरूको अपेक्षा त हुन्छ, तर अब रोजगारीको खासै समस्या समाधान अब महानगरले चाहेर पनि त्यस्तो गर्न सक्ने अवस्था हुँदैन यहाँ होइन। किनभने अब हामीसँग एक त अब हामीले धेरै जनशक्ति राख्न पनि सक्दैनौँ, राख्दा पनि अब लोकसेवा मार्फत राख्नुपर्छ अहिले यो कानुनअनुसार। अब उद्योग धन्दा धेरै अब नगरभित्र छैनन् पनि, अब भएकाले राख्ने भनेको 2, 4, 5 जना राखेर सम्बोधन हुँदैन पनि। त्यसले गर्दा अब हामीले चाहिँ हाम्रो ध्यान चाहिँ दक्ष जनशक्ति बनाउनेतिर चाहिँ हुनुपर्छ रोजगारी दिने भन्दा पनि। त्यसपछि दक्ष हुनुभयो भने रोजगारी चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ। त्यसो भएको हुनाले अब हामीले चाहिँ दक्ष बनाउन चाहिँ कोसिस गर्ने हो। जस्तै अब हामीले यसैपालि पनि जनपद माविमा हामीले चाहिँ यो 9 क्लासदेखि नै हामीले यो चाहिँ प्राविधिक धार चाहिँ ल्याउँ भनेर हामीले सुरु गरेका छौँ यसपालिदेखि। कम्तीमा त्यो दक्ष हुनु उहाँहरू भयो भने त कमसेकम कहीँ गएर पनि त काम पाउनुहुन्छ नि त। हामीले यो खालका विषयवस्तुहरूलाई चाहिँ हामीले भित्र्याउन सक्यौँ र त्यसलाई अलिकति सञ्चालन राम्रो चाहिँ गर्न सक्यौँ भने चाहिँ उहाँहरूलाई सम्बोधन गरे जस्तै हुन्छ जस्तो लाग्छ मलाई। प्रत्यक्ष रोजगारी हामी चाहेर पनि दिन सक्दैनौँ।
त्यो बाहेक अब यो त विकास निर्माण र उसको वडाको भयो, तपाईँ न्यायिक समितिको सदस्य पनि हुनुहुन्छ होइन, महानगरपालिकाको कस्तो मुद्दाहरू चाहिँ बढी आउँछन् र अनि तपाईँहरूले अहिलेसम्म त्यो विगतमा पनि तपाईँले काम गर्नुभएको हेर्दाखेरि कतिको तपाईँहरूलाई गाह्रो हुन्छ अहिले? यसपल्ट त मुद्दा पनि फेरि बढाएको छ।
होइन, अब गाह्रो त त्यस्तो अब मान्नु नै भएन होइन। अब गाह्रो त गाह्रो भएरै सेवाग्राहीहरू आउनुहुन्छ, त्यसलाई हामीले सहज ढङ्गले निराकरण गर्नुपर्छ। तर अब मलाई लाग्छ धेरै पालिका मैले पनि हेरेँ, तर अन्य पालिकाको दाँजोमा यहाँ धेरै मुद्दाहरू पनि आउँछन् र हामीले यहाँका मुद्दाहरूलाई सहज ढङ्गले हामीले चाहिँ नि निराकरण गरेको कारणले पनि यहाँ मुद्दा बढेको हो जस्तो हामीप्रति विश्वास भएको हो जस्तो लाग्छ। यहाँ आउने मुद्दाहरू चाहिँ सात सिमानाका हुन्छन् धेरै, अनि घर झगडा, लेनदेन होइन। यद्यपि लेनदेन हामी मुद्दा छिन्न सक्दैनौँ तर पनि आउँछन्। अस्ति मिटर ब्याजीहरू पनि आए होइन, यही हप्तामा पनि मिटर ब्याजीहरू अब हाम्रै प्रयत्नमा चाहिँ नि अब जिल्ला प्रशासन कार्यालयले पनि ठुलो पहल गर्यो, अब मेयर साहबको पनि त्यसमा भूमिका रह्यो। त्यसले गर्दा एउटा निराकरण भएर एउटा चाहिँ नि 18 नम्बरका केही मिटर ब्याजीहरूले राहत पनि पाउनुभयो उहाँहरूले। त्यसले गर्दा यी खालका मुद्दाहरू धेरै आउँछन् र हामीले सकेसम्म उहाँहरूलाई राखेर छलफलद्वारा र स्थलगत गएर छिटो छरितो ढङ्गले हामीले चाहिँ अब यी मुद्दाहरूलाई निराकरण गर्ने कारणले पनि विराटनगरमा चाहिँ वास्तवमा यो न्यायिक समिति अत्यन्त सफल भएको छ।
विगतको र अहिलेको ट्रेन्ड कस्तो छ? तपाईँ त अब पुरानो पनि हुनुहुन्थ्यो, पुरानो न्यायिक समितिमा हुनुहुन्थ्यो, यसपल्ट पनि हुनुहुन्छ दोस्रो कार्यकालमा पनि, कतिको फरक पाउनु भएको छ, के सजगता आएको छ त्यसमा?
होइन, त्यो अब पुरानै निरन्तरता हो होइन। अब चाहिँ नि अब एउटा पुरानो अब संयोजकहरू फेरिनु भएको छ, अब एउटा चाहिँ अलिअलि चाहिँ अब स्वभावमा पनि फरक पर्छ, आफ्नो शैली हुन्छ अब चाहिँ नि प्रस्तुत गरिने कुराहरूमा होइन। अब त्यो शैलीमा अलिक फरक छ, खासै भिन्नता छैन। हामीले हिजो पनि जुन एउटा ट्रेनमा काम गर्दै आयौँ त्यसैलाई एउटा विकसित रूपले हामी आउँछौँ। मान्छे त जति पछाडि हुँदै गयो त्यसले एउटा अनुभव पनि बढ्दै जाने हुनाले र त्यो हिजोका साथीहरूले गरेका, म पो हिजो थिएँ त अरू त हुनुहुन्थेन नि, तर पनि बाहिरबाट हेर्नुभएको थियो, अध्ययन गर्नुभएको थियो, त्यसले एउटा ऊर्जा भएको कारणले गर्दा काम गर्न अझ सहज चाहिँ जति पछाडि आउनेलाई हुन्छ नि त्यो त हुन्छ। वडा अध्यक्ष पनि हिजो हामीले एकदम अप्ठ्यारो थियो पहिलो कार्यकालमा, धेरै कुरा हामीलाई नै ज्ञान थिएन। अहिले आउने साथीहरूलाई धेरै सहजता भएको छ, अब आउनेलाई अझ सहजता हुन्छ, किनभने धेरै कार्यविधि बनेका छन्, धेरै नियम बनेका छन्, बस्ने संरचनाहरू अब भएका छन्, प्रायः सबै वडामा चाहिँ आफ्ना कार्यालय भवनहरू भएका छन्। त्यसले गर्दा यो चाहिँ जति पछाडि आउने साथीहरूलाई चाहिँ नि अगाडिभन्दा सहज हुन्छ।
तपाईँसँग मैले सोध्न खोजेको चाहिँ जस्तै न्यायिक समिति यत्रो वर्ष तपाईँले गरिसकेपछि यसलाई के के नयाँ अधिकारहरू पनि दिनुपर्छ त्यस्तो जस्तो लाग्छ कि लाग्दैन?
होइन, अधिकारहरू चाहिँ अब मलाई लाग्छ पर्याप्तै अधिकारहरू छन् होइन। यद्यपि अब यो लेनदेनका कुराहरूमा पनि सानातिना कुराहरूमा चाहिँ अधिकार दिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने सानो सानो लेनदेन पनि लेनदेन नहेर्नु भन्छ कि अब अदालत पठाइदिनु भन्छ। अब लेनदेनको चाहिँ कस्तो छ भने अदालतमा पठाउँदा पनि अब त्यसको चाहिँ धरुटी राख्ने कुराहरू भए, लिङ्गरिङ एउटा लामो समयसम्म जाने भए, अनि फेरि अदालतको चाहिँ कस्तो हुन्छ प्रमाण कागजमा के के लेखिएको छ त्यो प्रमाणका आधारमा मात्रै मुद्दा छिनिन्छ। हामी त घरमा गाउँमा गएर छरछिमेकीसँग बुझेर परिवारका सदस्यसँग राय लिएर अनि त्यसो गर्ने भएको हुनाले वास्तवमा चाहिँ नि उहाँहरूको भन्दा हाम्रो चाहिँ अझ पारदर्शी हुन्छ। त्यसो भएको हुनाले सानातिना चाहिँ अब यो लेनदेनका कुराहरूलाई पनि दिएको भए हुन्थ्यो जस्तो लाग्छ। नभए अरू कुराहरू त अब हामीलाई दिएको पर्याप्त छन् र यसलाई हामीले सहज ढङ्गले लिएर गयौँ भने यो राम्रै हुन्छ।
र अब अन्त्यमा चाहिँ यहाँको जनताहरूले चाहिँ यो 11 नम्बर वडावासीहरूले के गरिदियो भने चाहिँ तपाईँहरूलाई काम गर्न सहज हुन्छ, के छ आग्रह उहाँहरूसँग, जनताहरूसँग?
होइन, जनताहरूसँग त अब हाम्रो आग्रह सधैँभरि के हो भने सुझाव को चाहिँ हामी अपेक्षा गर्छौँ। उहाँहरूको सल्लाह सुझाव, उहाँहरूकै सुझाव सल्लाह अनुसार हामीले काम गर्ने हो, त्यहीँबाट हामीले काम गर्ने मानसिकता पाउने हो। त्यो आइरहेको छ र त्यही हामी असल सुझावको अपेक्षा गर्छौँ जनतासँग र जनताको असल सुझावलाई हामीले चाहिँ आत्मसात गरेर हामी अगाडि बढ्ने हो। त्यो त्यही नै निरन्तरता जान्छ, त्यही अपेक्षा गर्छौँ हामी त।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिसकेको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।